2 MHz, Voice of Summit.
स्थानीय सरोकारित विषयवस्तुमा समसामयिक बहस।
समृद्ध समाज निर्माणमा हाम्रो कसरत।
कार्यक्रम हाम्रो सरोकार।
नमस्कार, हरेक विषयमा हाम्रो नजर कार्यक्रम हाम्रो सरोकारमा तपाईलाई स्वागत छ। म भानुभक्त निरौला। तपाई हाम्रै चासो, चिन्ता र सरोकारका विषयमा केन्द्रित रही संवाद प्रस्तुत गर्ने कार्यक्रम हो हाम्रो सरोकार। यो कार्यक्रम तपाईले साप्ताहिक रूपमा दुई पटक हरेक सोमबार र शुक्रबार यही समयमा सुन्दै आइरहनु भएको छ। हिमाल एफएम 90.2 मेगाहर्ज मार्फत नेपालको आधा भूभाग र इन्टरनेट अनलाइनको www.himalfm.org मार्फत संसारभर एकैसाथ यो कार्यक्रमलाई सुनिरहनु भएको छ। साथै तपाईले यो कार्यक्रम हाम्रो अफिसियल फेसबुक facebook.com/himalfm र मोबाइल एप्लिकेसन हाम्रो पात्रोमा गएर पनि सुन्न सक्नुहुन्छ। कार्यक्रमको आजको संवादमा हामीसँग स्टुडियोमा कुराकानीका क्रममा अतिथि हुनुहुन्छ वडा जनप्रतिनिधि महासंघ सोलुखुम्बुका संयोजक एवं थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रामसंघर्ष किराँती। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ भानु सर।
अब आधा कार्यकाल लगभग व्यतीत गरिसक्नु भएको छ। स्थानीय तह गठन भइसकेपछि तपाईँहरू ऐतिहासिक एउटा ऐभारा पुरा गर्ने पहिलो वडा अध्यक्ष, जसको महासंघको पनि तपाईँले नेतृत्व गरिरहनु भएको छ।
हजुर,
समग्रमा अनुभव भन्दा बढी सुखद रहे या अलि बढी दुखद अनुभवहरू रहे यो 50% कार्यकालमा?
हामीलाई दुईटा अनुभूति भएको छ। मुलुकको पहिलो राज्य पुनर्संरचना पश्चात पहिलो स्थानीय चुनाव जो संघीयता मुलुक गइसकेपछि देशैभरि मुलुक संघीयता गएको सन्दर्भमा हामी सबै देशका जनप्रतिनिधिहरू नयाँ परिवेश र नयाँ किसिमको काम गर्ने एउटा अवसर हामीलाई जुर्यो र इतिहास सक्नेले निर्माण गर्ने हो र यो इतिहासको सुरुवात हामीले गर्ने अवसर पायौँ। राज्यले त्यो दियो, जनताले त्यो जिम्मेवारी हामीले दिनुभयो। त्यो जिम्मेवारी पूरा गर्ने सन्दर्भमा हामीले चाहिँ 5 वर्ष कार्यकालको आधी साढे 2 वर्ष हामीले सम्पन्न गर्यौं। यो अवसर र चुनौती दुईटैको रूपमा मैले हेरेको छु र हामीले यो अनुभूत गरेका छौँ।
तपाईँहरूले एउटा चुनाव लड्दै गर्दा जुन किसिमको हर्षोल्लास थियो, जुन किसिमको तपाईँहरूमा अनुभूति थियो, प्र्याक्टिकली त्यो ठाउँमा पदासीन हुँदाखेरि त्यो तपाईँहरूले सोचेको र वास्तविकतामा त्यो ग्याप कति देखियो?
अब खासै गरी हामीले अनुभव गर्दाखेरि ग्याप त्यस्तो धेरै देखिएन, किनभने
जे सोच्नु भएको थियो त्यही नै रहेछ वास्तवमा, अधिकारदेखि सबै कुराहरूमा।
सबै कुरा त्यही हो। किनभने तर फिल्डमा त्यसलाई प्रयोग गर्ने, कार्यान्वयन गर्ने भन्ने कुरामा चाहिँ सबै कुरा राज्य संयन्त्र, तपाईँको ब्युरोक्रेसी पनि नयाँ र हामी जनप्रतिनिधि सबै नयाँ र जनताले पनि एउटा संघीयताको अभ्यास गर्ने सिलसिलामा हामी नयाँ, सबै नयाँ हुँदै हुँदै गर्दाखेरि चेन अफ कमान्ड जो चाहिँ हाम्रो केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबै यी तीनवटा यो मुलुकको चाहिँ सरकारहरूको आफ्नो आफ्नै चाहिँ एउटा चाहिँ प्र्याक्टिस गर्ने थलोको रूपमा हामीले विकसित गर्यौं र त्यो अभ्यास गर्ने सिलसिलामा हामीले केही निर्वाचित भएको केही समय हामीले त्यसको बढीभन्दा बढी चाहिँ अभ्यास गर्नु पर्यो। अहिले एउटा के भने ट्र्याक सिस्टम आइसकेको छ। अब भनेको चाहिँ कम्तीमा चाहिँ मुलुक चाहिँ अगाडि बढ्ने एउटा चाहिँ सिस्टम बनिसकेको छ। यसको चाहिँ फलोअप माथिदेखि तलसम्म, चेन अफ कमान्ड माथिदेखि तलसम्म हामीले चाहिँ सरस्त ढङ्गले मुलुकलाई परिवर्तन गर्नको निम्ति, मुलुकलाई अगाडि बढाउनको निम्ति र संघीयताको अभ्यास र प्र्याक्टिसलाई अगाडि बढाउनको निम्ति फुल्ली जनतादेखि कार्यकर्ता र जनप्रतिनिधि सबै बीचमा चाहिँ यसले सबैले स्थापित गराएको भन्ने कुरा नै हो।
अवश्य तपाईँले भन्दै गर्दाखेरि तपाईँहरूले चाहिँ अब जति कम्फर्टेबल भएर काम गरिरहनु भएको छ, तपाईँले सुरुमा अलि हामी सङ्क्रमणमा थियौँ, ऐन कानुन कर्मचारीका कुरा यावत आए, यो काम गर्ने सिलसिलामा तपाईँहरूको बढी बाहिर नामको गुन्जाइस बढी छ जस्तो लाग्छ या बढी बदनाम?
अब यसो छ, काम गर्ने सिलसिलामा हामीले चाहिँ जनप्रतिनिधिहरूले आफ्नो आफूले पाएको एजेन्डा हिजो चुनाव लड्नभन्दा अगाडि जनताको बीचमा हामीले के गर्छौँ भन्ने कुरा हामीले जसरी चाहिँ एउटा आफ्नो घोषणापत्र मार्फत भनेका थियौँ, ती कामहरू पूरा गर्नको अभियानमा हामी लाग्दै गर्दा केही राम्रो कामहरूको प्रशंसा गर्ने सन्दर्भमा एउटा टिमले सपोर्ट गर्ने, समर्थन गर्ने कुरा रह्यो र धेरै राम्रो काम गर्दाखेरि त्यसको पनि कम्तीमा धेरै यसले चाहिँ फट्को मार्यो भनेर नेपाली समाजमा कम्तीमा पनि त्यसलाई चाहिँ सपोर्ट गर्न भन्दा पछाडि कुरा काट्ने प्रविधि पनि हाम्रो मुलुकको छ, समुदायमा त्यो छ। त्यो कुरा त केही आएको, केही चुनौतीहरू त आएका हुन्। किनभने अब जसले त्यो प्र्याक्टिस गरेको छैन उसले चाहिँ बढीभन्दा बढी आलोचना गर्नको लागि चाहिँ एउटा अभ्यास गरेका छन्। त्यो कुरा पनि हाम्रो लागि सिकाइ हो।
तपाईँले भन्दै गर्दाखेरि अहिले गाउँ गाउँमा जसरी हामीले सिंहदरबार भन्यौँ, तल वडा सदस्यदेखि वडा अध्यक्ष हुँदै पालिका प्रमुख उपप्रमुखसम्म आइसक्दाखेरि हिजो कर्मचारी लेभलमा त्यो एक किसिमको भ्रष्टाचार, त्यो किसिमको अनियमितता थियो। बाहिर बसेर तपाईँहरू हिजो विरोध गर्नुहुन्थ्यो विभिन्न पार्टीमा तपाईँहरू रहँदा, आज तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ, तपाईँहरू आफै संलग्न हुनुहुन्छ र भ्रष्टाचार चाहिँ एकदम व्याप्त छ, तल वडा सदस्यदेखि माथिसम्म छ भनेर यो जनस्तरमा तपाईँहरूलाई सबभन्दा बढी आलोचना हुने विषय त्यो हो।
त्यसो चाहिँ मलाई लाग्दैन, किनभने जनताको बीचमा जनतालाई अनुमोदन गरेर जनता नै सम्बन्धित टोलदेखि हरेक क्षेत्रमा जनता लक्षित कार्यक्रमहरू चाहिँ हरेक आर्थिक वर्षमा कम्तीमा पनि जनता लक्षित कार्यक्रमहरू, जनतालाई चाहिँ भरपर्दो दीर्घकालीन र अल्पकालीन कुन कार्यक्रम दिँदाखेरि जनता बढी लाभित हुन्छ भनेर नै हामीले चाहिँ गाउँसभा, सम्मानित गाउँसभाबाट पास गरेको कार्यक्रम लागू गर्ने हो हामीले। त्यसो भएको हुनाले त्यहाँ चुहाट हुन्छ भन्ने कुरा हुँदैन, किनभने वडा अध्यक्षदेखि वडा सदस्य सबै अनुगमन समितिको चाहिँ जिम्मेवारी पाएको हुन्छ भने तपाईँको चाहिँ जनप्रतिनिधिहरू कहीँ चाहिँ निर्वाचित जनप्रतिनिधिहरू आफै उपभोक्ता समितिको अध्यक्ष बनेर आफैले काम गर्ने अवसर कहीँ पनि हुँदैन। त्यो चाहिँ हाम्रो चाहिँ कार्यविधि ऐनमै त्यो व्यवस्था छैन। त्यसो भएको हुनाले यहाँ चाहिँ के भने बुझाइको समस्या हुन सक्छ, तर हाम्रो प्र्याक्टिसले त्यस्तो देखाउँदैन। किनभने हामी बढीभन्दा बढी हिजो, म त दावाका साथ भन्छु, हिजो 25 वर्षमा गर्न नसकेको काम हामीले 25 महिनामा गरेर जनताको बीचमा देखाएका छौँ।
होइन, अब जनताले हिजो देखिने टाइपको जनताले राहत पाएनन्, केवल जनप्रतिनिधि मोटाउने काम मात्रै भयो यो बिचमा।
यो कुरोमा हाम्रो दाबी हो। यो चाहिँ आरोपको लागि आरोप भन्ने मात्रै लाग्यो।
प्राय लाग्ने तपाईँहरूलाई आरोप,
अब यो आरोप लाग्नसँग त हामीले के छैन, तैपनि हामीले 5 वर्ष हाम्रो कार्यकालको प्रोफाइल हामी तयार गर्दै गर्दा भोलि हाम्रो कार्यकाल सकिएर हामीले गरेको कामलाई चाहिँ कम्तीमा भोलिको पुस्ताले हस्तान्तर गर्दाखेरि हामीले एउटा इतिहासमा देखिने काम, इतिहासमा नमेटिने काम र यो पहिलो जनप्रतिनिधिले गरेको काम चाहिँ हामी जनताको बीचमा छोडेर जाने त्यो दिन आउँदैछ। त्यो दिनको प्रतीक्षामा त्यो इतिहास स्थापित गर्न सक्छौँ।
त्यो इतिहास रच्न सक्नुहुन्छ तपाईँहरू? त्यो इतिहास।
अघि नै मैले भने इतिहास सक्नेले लेख्ने हो, त्यो हामी सक्छौँ।
तर वडा अध्यक्षज्यू, तपाईँले यो भन्दै गर्दाखेरि अहिले के छ, तपाईँले एउटा शब्द भन्नुभयो, हामीले उपभोक्ता समिति हामी बसेका छैनौँ, हामी अनुगमन समितिमा बसेका छौँ, हामीले योजना चलाएको छैनौँ भन्नुभयो। तर धेरै ठाउँमा कोही तपाईँहरूका आफन्तका होलान्, कोही आफ्नै नामका होलान्, जनप्रतिनिधि नै ठेक्केदार, यो एउटा ट्रेन्ड बसिसकेको छ। हेर्नुहोस्, योजना हाल्ने, घुमाउरो पाराले आफूले योजना चलाउने,
त्यसमा म सहमत छैन, किनभने जनप्रतिनिधिहरू, केही जनप्रतिनिधिका आफन्तहरू के यो मुलुकमा उनीहरूले आफ्नो पेसा व्यवसाय गर्नै नपाउने, उनीहरू उद्यमी बन्नै नपाउने होइन?
पदको दुरुपयोग गरेर आफ्ना मान्छेलाई काम दिन मिल्छ।
तर त्यसो होइन, त्यसरी चाहिँ दिनु हुँदैन, दिनुपर्छ भन्ने म सहमत छैन, दिनु हुँदैन। तर पनि मुलुकको परिवर्तनपछि जनप्रतिनिधिलाई सहयोग गर्ने चाहिँ सिलसिलामा विभिन्न तपाईँको चाहिँ गाउँपालिकाले बनाएको ऐनलाई पालन गरेर कम्तीमा पनि विकास निर्माणमा अन्य हरेक अभियानहरूमा अभियन्ताको रूपमा सहभागी बन्नेहरूले हौसलाका साथ काम पाउनुपर्छ र उनीहरूले गरेको काम पारदर्शी साथ भयो भएन भन्ने निरीक्षण गर्ने अधिकार चाहिँ वडा सरकारसँग छ। त्यो अनुगमन गर्ने अधिकार, किनभने चाहे प्रदेशको बजेट आओस्, चाहे गाउँपालिकाको बजेट आओस्, चाहे केन्द्रीय सरकारको बजेट आओस्, सम्बन्धित वडामा कुन योजना आएको छ त्यसको चाहिँ अनुगमन र चाहिँ सहजीकरण गर्ने चाहिँ दायित्व हामीले पाएका छौँ। अहिलेसम्म हामीले गरेको चाहिँ सहजीकरण अनुगमनले त्यस्तो बताउँदैन।
यो ठेकापट्टाका कामका सन्दर्भमा होइन, प्रायः उपभोक्ता समिति भन्नुहोस् अथवा जुनसुकै बाटोबाट काम दिने सन्दर्भमा अलि तपाईँहरूको छवि चाहिँ स्वच्छ रहेन है।
त्यसो होइन, अब हामीलाई त्यो लागिरहेको छैन। अब भलै चाहिँ कतै चाहिँ एउटा राजनीतिक आग्रह पूर्वाग्रहको हिसाबले कोही कसैले विरोधको लागि विरोध, कोही कसैले हाम्रो नैतिक चरित्रमाथि हत्या गर्ने हिसाबले काहीँ कसैले लान्छना लाउँछ भन्ने मेरो भन्नु छैन।
छानबिन गर्दा तपाईँहरू तयार हुनुहुन्छ?
हामी तयार छौँ।
समाजलाई जवाफ दिन तपाईँहरू तयार हुनुहुन्छ?
जवाबदेहिता र पारदर्शितामा हामी स्पष्ट छौँ र प्रत्येक वर्ष हामीले चाहिँ हाम्रो गाउँपालिका स्तरमा, वडा स्तरमा हामीले सार्वजनिक सुनवाई कार्यक्रमहरू हामीले गरेको इतिहास साँची छ र जसको प्रोफाइल नै आफै चाहिँ तपाईँको बीचमा, जनताको बीचमा स्थापित कार्यक्रम हो।
जस्तो अब अलिकति पालिकाभित्र काम गर्ने सन्दर्भको कुरा गरौँ, धेरै वडा अध्यक्षहरूको गुनासो के छ भने हामीलाई पालिका प्रमुखहरूले चाहिँ स्वतन्त्र ढङ्गले काम गर्न दिएनन् अथवा त्यो एक्सर्साइज गर्न दिएनन्, हामी पनि वडा अध्यक्ष हो भन्ने छ। के यो वास्तवमै वडा अध्यक्षहरू अलिकति अधिकारको सन्दर्भमा अथवा पावर एक्सर्साइजको सन्दर्भमा अलिक विमुख हुनुपर्ने अवस्था हो?
अब यो चाहिँ भलै अब एउटा के हो भन्दाखेरि हिजो 753वटा स्थानीय तहमा चाहिँ प्रमुखहरू, उपप्रमुखहरू आफ्नो जिम्मेवारी जो जसले जुन जुन पार्टीबाट जिम्मेवारी लिनुभयो र टिकट पाउनुभन्दा अगाडि सबै क्याडर थियौँ हामी। त्यो बेलामा एउटा कम्तीमा पनि पार्टीमा अन्डरस्ट्यान्डिङ कसरी गर्ने, कसरी लाने र विकास निर्माणमा कसरी चाहिँ सहभागी हुने भन्ने चाहिँ आफ्नो अन्तर पार्टीमा छलफल सबैको भएको थियो। अब यसै सन्दर्भमा सोलुखुम्बु जिल्लाको गाउँपालिका अध्यक्षज्यूहरू, मेयरहरूले आफ्नो वडा अध्यक्षले कसरी लानु भएको छ छैन भन्ने कुरा अब चाहिँ आफ्नो गाउँपालिका अध्यक्षज्यूले जान्ने कुरा भयो।
तपाईँहरूको भोगाई जस्तो
थोलुङ दुधकोशी गाउँपालिकाको सन्दर्भमा अब मैले स्पष्टै भन्नुपर्छ, हामीले चाहिँ अहिलेसम्म हामीसँग भएका तितामिटा कुराहरू हामीले चाहिँ कम्ती आफै बसेर छलफल गर्ने, किनभने अब हामीसँग भएका अस्पष्ट कुराहरू छन् भने गाउँपालिका प्रमुखसँग आफ्नो कुरा राख्ने कुरा छँदैछ। तर एउटा कुरा के हो भने सार रूपमा हुन्छ। हेर्नुहोस्, हामीसँग नमिलेका कुराहरू भए पनि हामीले त्यसलाई चाहिँ सारमै बसेर समाधान गरेका छौँ र यसलाई चाहिँ अब रूपमा पनि यसको चाहिँ बुझ्दाखेरि हामीले यसलाई चाहिँ बाहिरै ल्याइहाल्नुपर्छ, त्यत्रो साह्रो चाहिँ हानि नै भइहालेको भन्ने चाहिँ मलाई लाग्दैन,
ए भनेपछि रूपमा मात्रै सबै कुरा छन्, सारमा वास्तविकता जे हो त्यो छैन।
त्यो छैन।
तर नेतृत्वले काम गर्ने अवसर जुन पालिकाका वडाध्यक्षहरूलाई किन चाहँदैन दिनलाई?
यो चाहिँ यसो छ, अब नेतृत्व भनेको स्वच्छ प्रतिस्पर्धाको कुरा हो। गाउँपालिका प्रमुख भनेको चाहिँ कस्तो हो भन्ने लाग्छ भने सबै वडाको कम्तीमा पनि अभिभावक भएको नाताले सबै वडा अध्यक्षहरू, अन्य गाउँसभाका सबै सदस्यहरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ अलिक खुल्ला हुनुपर्ने हो भन्ने कुरा नै हो। तथापि त्यो नभएको हो कि भन्ने कुरा चाहिँ अब चाहिँ यहाँ मात्र होइन, सोलुखुम्बुमा मात्र होइन, चाहिँ हामीले समाचारहरूमा पनि हेर्छौँ, नेपालको हरेक चाहिँ स्थानीय तहहरूमा केही चाहिँ अब अलिकति प्रमुखहरूले आफ्नो चाहिँ के हो अब महत्त्व अलिकति आफूलाई चाहिँ स्थापित गर्ने हिसाबले आएको स्थिति देखिन्छ।
जो वडाध्यक्षहरूलाई बाइपास गरेर जाने अवस्था छ।
अब त्यो चाहिँ कहीँ कहीँ देखिन्छ। तथापि मैले मेरो गाउँपालिकामा त्यो भइराखेको भन्ने मैले अनुभूत गरेको छैन र त्यसो हुन पनि दिनुहुन भन्ने कुरा हो। र त्यसको लागि चाहिँ चेन अफ कमान्डको हिसाबले हिजो चुनाव लड्नभन्दा अगाडि गरेको सम्झौताहरूलाई बिर्सिनु हुँदैन प्रमुखले भन्ने कुरा नै हो। हेर्नुहोस्,
अब अहिले तपाईँहरूको वास्तवमा भन्दाखेरि जस्तो कतिपय अवस्थामा काम पनि भएका छन्, नभएका होइन। तपाईँले अघि भन्नुभयो 25 वर्षमा हुने काम हामीले गरेर देखायौँ भन्नुभएको छ, तपाईँहरूको आफ्नो दाबी होला, जनताले कति महसुस गरेका छन्, भोलिको अर्को नतिजाले देखाउला होइन। तर पनि तपाईँहरूका अहिले काम गर्ने सन्दर्भमा मुख्य समस्याहरू के के हुन् भनिदिनुहोस् त।
हाम्रो समस्या केही छैन, किन सूचना प्रविधिको हिसाबले हिजोभन्दा हामी सयौँ गुणा अगाडि छौँ, त्यसमा जोडिएका छौँ, हामी जनताको बीचमा स्थापित छौँ। जनताले हामीलाई चाहिँ जति बिर्सेको छैन, हामीले बिर्सिनु पनि हुन्न, किनभने यो कुरा हो। र चेक एज ब्यालेन्स कसरी मिलाउने भन्ने कुरा चाहिँ फेरि जब चाहिँ हाम्रो कार्यकाल पुरा भइसकेपछि हामी फेरि एकपटक फेरि हामी चाहिँ जब कार्यकाल पुरा गरेर अन्य नेता कार्यकर्ता साथीभाइकै दर्जामा हामी पुगिसकेपछि हाम्रो कार्यक्रम समीक्षा त्यो बेला हुनेछ र त्यो बेलाको पुस्ताले, त्यो बेलाको दिनले, त्यो बेलाको मञ्चले त्यसको बारेमा बखान गर्ने दिन आउनेछ।
तपाईँले यो भन्दै गर्दाखेरि तपाईँहरूभित्र चरम राजनैतिक निषेध देखिन्छ। प्रायः जनताहरू भन्छन् हिजो तपाईँहरूले एउटा निश्चित पार्टीबाट चुनावमा चिन्ह लिएर चुनाव जित्नुभयो, तर तपाईँहरू जनता सबैको प्रतिनिधि हो, तर त्यो नभएर आफ्नो सिद्धान्त आस्थाका भरमा कार्यक्रम बनाउने, आस्थाका आधारमा चाहिँ सेवामा चाहिँ विभेद गर्ने, त्यो गर्न मिल्छ जनप्रतिनिधिले?
त्यो भएको छैन, त्यो गर्नु पनि हुँदैन।
किन भएको छैन?
मलाई लाग्छ कसैले गर्यो भन्ने मलाई लाग्दैन, किनभने जनताको जनप्रतिनिधि हो हामी।
तपाईँहरूले गर्नु भएको छैन?
हामी विचारको हिसाबले विभेद गर्नु हुँदैन, जातको हिसाबले विभेद गर्नु हुँदैन र तपाईँको वर्गको हिसाबले विभेद गर्नु हुँदैन।
एउटा सिद्धान्त आदर्शको कुरा भयो त्यो त, तपाईँहरूको व्यवहार त फरक छ।
हेर्नुहोस्, होइन होइन, त्यो अब चाहिँ भलै 753 स्थानीय तहको हजारौं वडाहरूमध्येमा कहीँ कहीँ त्यसो भयो भने अझै यस्तो सम्बन्धित वडा अध्यक्षले त्यसको जवाब दिनुपर्छ, सम्बन्धित स्थानीय तहले त्यो दिनुपर्छ। तर हाम्रो गाउँपालिका र हाम्रो वडाको हिसाबले हामी त्यसको जवाबदेहिता र पारदर्शिताको विषयमा चाहिँ हामी क्लियर छौँ, हामी दिन तयार छौँ। त्यो भएको छैन, गर्नु हुँदैन भन्ने कुरा हिजो हामीले उद्घोष गरेका थियौँ, त्यही मुताबिक काम गर्दै अगाडि बढेको स्थिति हो र हामी त्यही रफ्तारका साथ अगाडि बढ्छौँ।
पार्टीको लिस्टमा काम गर्ने, पार्टीको सिधा निर्देशनमा काम गर्ने र त्यो बढी चाहिँ पार्टीको डिसिजन लाद्ने,
त्यसो छैन। अब हाम्रो त ठुलो ठुलो महान ठुलो ठुलो दुईवटा ठुलो ठुलो कम्युनिस्ट पार्टीहरूको एकता भएको छ, एकता प्रक्रिया भर्खरै टुङ्गिएको छ। एकता प्रक्रियाको हिसाबले हाम्रो पार्टी सङ्गठन निर्माण गर्ने अभियान भर्खरै भइरहेको छ। पार्टीको निर्देशन हामीले आएको पनि छैन र पार्टीको केही सुझाव सल्लाह आउँदाखेरि हामीले त्यसलाई अनुसरण गर्ने कुरा छँदैछ र अन्य प्रतिपक्षी पार्टीहरूलाई पनि राखेर उहाँहरूको सुझाव सल्लाह पनि लिएर जाने, सबैलाई सँगसँगै लिएर जाने भन्ने चाहिँ हाम्रो चाहिँ दायित्व हुन आउँछ। त्यो काम गरिएको छ, त्यसरी जाने सोचमा छौँ र हामीले निरन्तर त्यही गर्ने हो।
तपाईँलाई पारदर्शी छौँ हामीले भन्नुभयो, तर धेरै वडाका वडाध्यक्षहरू यतिखेर तपाईँलाई थाहा छ सामाजिक सुरक्षा भत्ताको सवालमा निगरानीमा छन्, अख्तियारले अनुसन्धान गरिरहेको छ। पारदर्शिता सबै ठाउँमा छ भनेर ग्यारेन्टी गर्न सक्ने ठाउँ छ?
अब यसो छ, अब
कति रकमहरू इनामिना भएका छन्, मरिसकेका मान्छेका नाममा भत्ता निकासा भएका छन्, जनप्रतिनिधिको गोजीमा पुगेका छन् ती भत्ताहरू।
अब जनप्रतिनिधिको नाममा तपाईँलाई म स्पष्टै गर्छु, हामीले त्यसको निकासा गर्ने अधिकार पनि हुँदैन।
सचिवहरूलाई छ, तर सचिवहरू डाइरेक्ट गाइडेन्स त तपाईँहरूसँग हुने हो नि।
हामीले त्यसलाई चाहिँ कम्तीमा पनि चाहिँ थुलुङ दुधकोशी गाउँपालिकाले एउटा अभियान बनाएको छ, तपाईँले देख्नु भएको छ। 60 वर्ष पुगेको माथि पुगेका जोसुकैले पनि हामीले चाहिँ वृद्ध परिचय कार्डको व्यवस्थादेखि लिएर कतिजना चाहिँ हाम्रो सूचीकृत छन् चाहिँ त्यसमा हाम्रो चाहिँ तपाईँको चाहिँ नि वृद्धहरूको सङ्ख्या कति, त्यसपछि महिलाहरूको चाहिँ एकल महिलाहरूको सङ्ख्या कति, अपाङ्गको सङ्ख्या कति भन्ने कुरा उल्लेख छ र मृत्यु जसको भएका छ उहाँहरूको चाहिँ मृत्यु दर्ता गरेर त्यसलाई चाहिँ क्यान्सल गर्ने कार्यक्रम त हामीले चाहिँ गरिसकेका छौँ। र हाम्रो चाहिँ हामी चाहिँ कन्फिडेन्टका साथ भन्छौँ, हाम्रोमा त्यस्तो काहीँ नै डुप्लिकेसन भएको अवस्था छैन।
क्लियर हुनुहुन्छ तपाईँहरू?
हामी क्लियर छौँ। जुनसुकै ठाउँमा जुनसुकै कटघरामा उभाए पनि त्यसको सवाल जवाब दिन हामी सक्छौँ।
तपाईँले यति राम्रो कुरा गर्नुभयो, खोट काहीँ छैन, कन्फिडेन्सियल कुरा गर्नुहुन्छ, तर जनता चाहिँ किन सन्तुष्ट छैनन् त्यसो भए?
जनता सन्तुष्टि किन छैनन् भन्ने कुरा तपाईँले राख्नुभयो। हामीलाई लाग्छ हामी जनताको बीचमै छौँ सधैँ। जनताले हामीले चाहिँ तपाईँले चिताएको भन्दा, हामीले सोचेको भन्दा बढी काम गरिदिनु भयो भनेर जनताले हामीले स्याबास दिनुभएको छ।
तपाईँहरूका कार्यकर्ताले भने होला नि, आसेपासेहरूले, नजिकका मान्छेहरूले भने होला
कसले आसेपासे भन्ने होइन? जनता हरेक टोलमा छन्, हरेक टोलमा जाँदा सबै आसेपासे भन्ने लाग्दैन मलाई। जनता त
आम नागरिक जो न्युट्रल मास हो,
होइन? न्युट्रल मासको रक्षा कसरी गर्ने भन्ने कुरा हामीले बुझेका छौँ। न्युट्रल मासलाई पनि तपाईँकै भाषामा हामीले पनि पत्रकारितै शैलीमा जनतालाई सोध्छौँ नि त। हामी आएर तपाईँले दिएको सेवा ठिक छ कि छैन, तपाईँको गुनासो के छ भनेर कम्तीमा जनताको बीचमा स्थापित ढङ्गले हामीले हाम्रो धारणा राख्ने दिन त हामी 365 दिनमा जनताकै बीचमा छौँ, उहाँले यो कुरा राखेका छौँ। गुनासो छ भने तपाईँले हामीलाई भन्नुहोस् भनिएको छ। हरेक टोलहरूमा चाहिँ टोलको चाहिँ कार्यक्रमहरू हुन्छ हाम्रो, होइन?
योजना छनौटमा नागरिकको प्रत्यक्ष सहभागिता छ?
किन सम्बन्धित टोल जुन क्याचमेन्ट छ त्यो क्याचमेन्टको जनताको उपस्थितिमा हामीले काम गराउँछौँ। त्यसपछि चाहिँ तपाईँलाई थाहै छ, हामीले चाहिँ सार्वजनिक सुनाइ कार्यक्रमहरू गरेका छौँ। पारदर्शी ढङ्गले चाहिँ हामीले चाहिँ हाम्रो कार्यक्रमहरूलाई चाहिँ जनताको बीचमा स्थापित गरेका छौँ, भनेका छौँ। र यो हुँदा हुँदै पनि भलै जनता असन्तुष्ट छन् भन्ने कुरा चाहिँ कसैले राखे भने यो चाहिँ प्रतिपक्षको आसेपासेले राखेको कुरा हो।
प्रश्न चिन्ह उठाउने ठाउँ कहीँ छैन।
होइन, अब भलै काम गर्ने सिलसिलामा चाहिँ हामीले अधिकतम राम्रो काम गर्ने कोसिसका साथ अगाडि बढेका छौँ। काम गर्नेको सिलसिलामा अब विरोधको लागि विरोध नै गर्नु पर्यो भने अनि त्यस्तो मानसिक र सोच भएकाहरूले कुरा काट्नलाई त खुल्ला छ, फेरि लोकतन्त्र हो।
अब तपाईँले अघि एउटा शब्द भन्नुभएको थियो, हस्तक्षेप र अधिकार प्रयोगको सन्दर्भमा रूप र सारमा तपाईँले साङ्केतिक ढङ्गले जे भन्नुभयो, तपाईँहरूले पालिका अध्यक्षलाई भन्ने, तर वडा सदस्यहरूको यस्तो गुनासो आउँछ, हामीलाई काहीँ भूमिका दिएन, सही गर्न बोलाइन्छ कहिलेकाहीँ, नत्र सबै अध्यक्षले भ्याउँछन्, निर्णय प्रक्रियामा हामी सहभागी छैनौँ, हामी साँची मात्रै बस्नु परेको छ। यो वडा सदस्यहरूको
यो वडा सदस्यहरूको केही गुनासो हुन सक्ला,
केही होइन, धेरै अधिकांश वडा
एउटा गाउँसभाले वार्षिक बजेट विनियोजन भएपछि सम्बन्धित क्याचमेन्टले, सम्बन्धित वडाको पनि टोलले आफ्नो काम कहाँ कहाँ वार्षिक हिसाबले त्यो काम सम्पन्न गर्दा अगाडि बढिसकेपछि हामी अनुगमन समितिमा सबै वडा जनप्रतिनिधिहरू बसिसकेपछि त्यसमा म आफू ड्युटिफुल हो कि होइन भन्ने कुरा हामी सबै जनप्रतिनिधिले बुझ्नुपर्छ। वडा सदस्यले त्यो कुरा बुझेका छन् भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले अब गुनासोको लागि गुनासो नै गर्नेको लागि चाहिँ हामीले भन्नु छैन। तथापि हामीले लागेको कुरा के हो भन्दाखेरि माथि चेन अफ कमान्ड गाउँपालिका प्रमुखदेखि वडा सदस्यसम्मको साझा इस्युको विषयमा के भने सम्मानित गाउँसभाले पेश गरेको कार्यक्रम त सबैको हो नि त्यो त। त्यसो भएको हुनाले अब जो जसले जे जे औकात अनुसारको जिम्मेवारी पाउने हो त्यो दिइएको छ, त्यो अनुसारको काम अब आफू ड्युटिफुल हुने नहुने भन्ने कुरा चाहिँ आफ्नो सोचमा भर पर्छ, आफ्नो सक्रियतामा भर पर्छ। किनभने एउटा वडा सदस्य पनि कम्तीमा राज्यको चाहिँ सेवा सुविधा लिनमा चाहिँ चुकेको छैन, किनभने त्यो त राज्यले दिएको सेवा सुविधा सबैले लिएका छन्, होइन? त्यसो भएको हुनाले औकात अनुसार आफ्नो क्षमता दक्षता अनुसार पाएको जिम्मेवारी पुरा गरेको अवस्था देखिन्छ। भलै कहीँ कतै फेरि तपाईँ आफ्नो काम कर्तव्य अधिकार नबुझेका पनि हुन सक्छन्, त्यस्ताहरूलाई पनि फेरि सुध्रेर जानुपर्छ भन्ने सुझाव सल्लाह हामीले राख्नु जरुर छ।
अन्त्यमा जाँदा जाँदै अब तपाईँले आफ्नो कार्यकालभित्र तपाईँको वडा अब लगभग 45-46% समय छ, अर्को आउने भावी नेतृत्वलाई कस्तो वडा हस्तान्तरण गर्न सक्नुहुन्छ तपाईँ?
अब मैले परिकल्पना गरेको मेरो एउटा भिजन हो, हाम्रो टिमको भिजन हो।
एक्लै जित्न सकिँदैन, जित्ने भनेको टिमले हो। हाम्रो टिमले निर्माण गरेको 5 वर्ष कार्यकालको सफलताको साथ सम्पन्न गर्ने हाम्रो कार्ययोजना जुन छ, त्यो हामीले नयाँ टिमलाई हस्तान्तरण गर्ने थुप्रै आधारहरू छन्।
जस्तो?
प्रत्येक वडामा हामी वडाको हिजोको साबिक वडा, अहिलेको प्रत्येक टोलमा हामी सडक सञ्जालले जोडिसकेको हुनेछौँ। हामीले राष्ट्रिय प्रसारण लाइनहरू हाम्रै कार्यकालमा हामी जडान गरेर उज्यालो थुलुङ दुधकोसीको अभियानलाई हामी सफल बनाउनेछौँ। के हामीले हिजो चुनाव लड्नभन्दा अगाडि हामीले त्यो जनताको बीचमा भनेका थियौँ, हाम्रो घोषणापत्रमा उल्लेख छ, त्यो नम्बर 2 हामी सम्पन्न गर्नेछौँ। तेस्रो कुरा, हामीले हाम्रो हिजोको विद्यालयहरूभन्दा अहिलेको विद्यालय तपाईँ आफै देख्नुहुन्छ, चौगुना भौतिक हिसाबले र चाहिँ शैक्षिक हिसाबले, शैक्षिक गुणात्मक हिसाबले पनि शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्न सफल भएका छौँ। त्यस रफ्तारमा छौँ हामी। र त्यस्तै गरी हामी स्वास्थ्यको क्षेत्रमा तीव्रताका साथ चाहिँ हामी हिजो नयाँ संरचनाबाट आउँदाखेरि हामीसँग केही पनि एउटा सिटामोल पाउने ठाउँ थिएन। अहिले हामीले कम्तीमा पनि आफ्नै वडामा वडा स्वास्थ्य चौकीको स्थापना गरेर जनतालाई सेवा दिँदै चाहिँ स्वास्थ्य क्षेत्रबाट अगाडि बढेका स्थिति छ। र हामी हिजो वडा कार्यालय नयाँ वडा संरचना अनुसार आउँदाखेरि हामीसँग एउटा कोठा थिएन, एउटा कार्यालय थिएन। अहिले आफ्नै वडा कार्यालयको नाममा 32 रोपनी जग्गा हामीले प्राप्त गरेका छौँ। हामीले भवनहरू निर्माण गर्न थालेका छौँ र हामीले सुविधा सम्पन्न खेल मैदानहरू आफ्नै वडा स्तरमा बनाउन तयारी गरेका छौँ। यी सबै सबै संरचनाहरूको पूर्ण रूपमा सम्पन्न गरेर स्थानीय हाटहरूको व्यवस्थापन गरेर खानेपानी, शिक्षा, अन्य क्षेत्र, हरेक क्षेत्रलाई चाहिँ कम्तीमा पनि हाम्रो कार्यकालमा देखिने, प्रोफाइलको रूपमा देखिने, फलानाको कार्यकालमा के के भयो भन्दाखेरि चाहिँ हामीले बताउन नपरोस् कि तस्बिर आफै बोलोस् र जनताले सरोकारवालाहरूलाई सम्बन्धित ठाउँमा आउँदाखेरि हामीले गरेको काम चाहिँ जनताको बीचमा नजरमा उहाँहरूको चाहिँ आँखाको क्यामेरामा कैद भए जस्तै गरिकन हुने गरिकन हामीले त्यो काम गर्छौँ। त्यसको बिट मारेर जनतालाई हामी हस्तान्तरण गर्छौँ।
हस्, यहाँले व्यस्तता बावजुद हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई पनि।
धन्यवाद। कार्यक्रम हाम्रो सरोकारको आजको संवादमा हामीसँग स्टुडियोमा कुराकानीका क्रममा अतिथि हुनुहुन्थ्यो वडा जनप्रतिनिधि महासंघ सोलुखुम्बुका संयोजक रामसंघर्ष किराँती। उहाँसँगको यो संवादसँगै कार्यक्रमको आजको लागि निर्धारण गरिएको समय सकिन लागेको छ। कार्यक्रम अवधिभर रेडियो सुन्ने तमाम श्रोता र प्राविधिक सहकर्मी प्रवीणजीलाई पनि धन्यवाद। आजको यो प्रस्तुतिबाट म भानुभक्त निरौला पनि बिदा हुन्छु। नमस्कार।
ए साथी हो, भोक लाग्यो, स्वर्णिम होटल जाम कि क्या हो? तिमी मात्र किन, म पनि जान्छु नि स्वर्णिम।
होइन है साथी हो, म पनि जान्छु दिनदिनै स्वर्णिम।
सबैले स्वर्णिम भन्छन्, स्वर्णिम नै किन साथी हो?
पारिवारिक वातावरणमा आरामदायी बसाई, हट एन्ड कोल्ड सावरको व्यवस्था, खाजाको आइटम, सेकुवा, थुक्पा, मोमो लगायत अर्डर अनुसार विभिन्न परिकार तयार गरिन्छ। यति मात्रै होइन,